सो ओके गाइज, आज चाहिँ हामी राइड गर्न जाँदैछौँ 2026मा अपडेट भएर आएको बजाजको मोस्ट सेल हुने बाइक पल्सर 150 HD है त। सो यो चाहिँ सिङ्गल डिस्क भेरिएन्ट हो र एनके मोटर्स हाम्रो चितवनको भरतपुरको सोरुममा चाहिँ यो बाइक अभाइलेबल भइसकेको छ। र नयाँ कुरा त थुप्रै छ, यसको अलरेडी भिडियो हाम्रो च्यानलमा छ है, तपाईँले हेरिसक्नुभयो होला यसको वक अराउन्ड भिडियो। त्यही पनि एज अ सर्टमा भन्नुपर्दा नयाँ ग्राफिक्स होइन, नयाँ तपाईँको एलइडी हेडलाइट, इन्डिकेटर नि एलइडीमा। अब यसमा तपाईँलाई सिङ्गल च्यानल एबिएस दिन्छ अनि BS6 FI OBD2 वाला इन्जिन भयो होइन नयाँ। अनि त्यसपछि यसमा अब तपाईँलाई आरएलपी सेन्सर पनि दिएको छ होइन, जुन चाहिँ सेफ्टीको हिसाबले राम्रो भएको छ है त। सो प्राइस पनि अब अपडेट भइसकेको, यसमा तपाईँलाई अब चाहिँ 3,55,900 यसको नयाँ प्राइस रहेको छ। कम्पेयर टु पहिलाको पुरानोभन्दा चाहिँ यसमा तपाईँको लगभग लगभग 36,000 I think price चाहिँ बढेको छ है त। र वेट पनि तपाईँको पहिलाभन्दा अलिकति बढेको छ है, 148 किलो हो, पहिला चाहिँ 144 किलो थियो होइन। सो एक दुईवटा क्रोमको इलिमेन्ट दिएको छ, राम्रो लाग्यो है। र मोटामोटी बाइकमा चाहिँ 11वटा जति अपडेट भएको जस्तो लागिरहेको थियो मलाई है। र अर्को त तपाईँको बिगेस्ट अपडेट भन्नुपर्दा, बाई the way चाबीमा चाहिँ कुनै पनि अपडेट छैन है। र बिगेस्ट अपडेट भन्नुपर्दा अब तपाईँलाई नयाँ डिजिटल मिटर दिएको छ होइन। र यसको चाहिँ अलिकति यो टाइमिङहरू के के मिलाउनु पर्छ जस्तो छ कि, I don't know, खासै उज्यालो आएको छैन है। बाइक चाहिँ हल्का लाग्यो मलाई त यार। र ठ्याक्कै बस्ने बित्तिकै सिटिङ पोजिसन त एकदम कम्फर्टेबल छ यो बाइकमा यार, किनकि यसको यो फुटपेक अलिक अगाडि भएकाले होइन, तपाईँ चाहिँ आरामसँग मजारी बस्न मिल्ने है। र एबिएस ब्रेक आउँछ, ब्रेक बाइट पहिलाभन्दा राम्रो भएको छ। र N160 भन्दा त मलाई त हल्का फिल भइरहेछ बाइक त यार, आरामसँग घुमेँ। पिकअपहरू अब ठिकै छ। यतातिर जाउँ अब चाहिँ गियर पोजिसन इन्डिकेटर आए दामी हुन्थ्यो कि, 3 गियर। र यो मिटर चाहिँ मैले छुट्याइरहेको छु है साथीहरू, त्यही भएर अहिले सायद तपाईँले 0 देख्नुभयो होला। 4 गियर, यसमा चाहिँ 5 गियर दिन्छ क्यारे बजाजले है। ल 5 गियरमा हिँडेछु है। पावर त ठिक छ यार। ओहो यार, I love this bike यार, स्टेबिलिटी त राम्रो रहेछ यार। र बाई the way Bajaj Pulsar चाहिँ यो चाहिँ मैले 150 फर्स्ट टाइम चलाइरहेको छु ल। ओ यस, सो नो डाउट 150को पिकअप राम्रो छ। सुरुमा सायद 1 गियर 2 गियरमा अलिकति इन्जिन बज आउला है, अनि त्यसपछि चाहिँ जब तपाईँ टप गियरतिर जानुहुन्छ नि इन्जिन बजहरू चाहिँ आउँदैन है। र दामी छ यार स्टेबिलिटी, अनि तपाईँको सिटिङ पोजिसन चाहिँ एकदम मजाको लाग्यो मलाई यार। ल ब्रेक बाइट पनि राम्रो छ है, एबिएस ब्रेक पनि आउँछ अहिले चाहिँ। स्क्रिनको भिजिबिलिटी चाहिँ यार अझै एकदम बनाउनै पर्छ यार। पिकअप एकचोटि ट्राई गरौँ, फुल थ्रटलमा गएको छु। भाइब्रेसनहरू बज्ने यस्तै छैन है। वाह यार सही छ सही छ ल। यस अनएक्सपेक्टेड यार, कम्फर्टेबल त दामी छ यार यो बाइक त तपाईँको यार। बट मलाई चाहिँ कस्तो मेरो हाइटलाई चाहिँ ठिक छ। अब जो मान्छे अलिकति लास्टै अग्लो हुनुहुन्छ नि उहाँको चाहिँ यो खुट्टा अलिकति लङ राइड गर्दा यो खुट्टा अलिकति दोब्रिने भएर निहुरिने भएर अलिकति गाह्रो हुन्छ कि जस्तो भएको छ है। ओ यार गियर सिफ्टिङ पनि मिठो छ है, त्यस्तो विधि उयो छैन, आरामसँग गियर सिफ्ट भइरहेको छ। बाइक त स्मुथ रिफाइनै फिल भइरहेछ मलाई यार। र यसको यो गियर इन्डिकेटर नआउने भएकाले मलाई एकदम अप्ठ्यारो लागिरहेछ कि है, किनकि अब मेरो बाइकमा त गियर छ नि त, गियर पोजिसन इन्डिकेटर। यसमा चाहिँ बजाजले बरु त्यो ब्लू मोबाइल कनेक्टिभिटीहरू त्यस्तोको साटो बरु गियर पोजिसन इन्डिकेटर चाहिँ दिनुपर्ने है। साउन्ड एकचोटि सुन्नु, 8-9 थाउजन्ड यो 8-9 हजारको आरपिएममा चाहिँ हल्का भाइब्रेसन बजिने आउने यतातिर, तर त्यस्तो हाई आरपिएममा त रियल वर्ल्डमा कसले चलाउँछ र है। र एकचोटि अब फेरि जाउँ, यो इन्जिन यो सिटले मलाई अप्ठ्यारो लागिरहेछ कि मिररले। ल एकचोटि फेरि इनिसियल पिकअप हेरौँ है। ल छ यार बाइकको छ यार, पिकअप त छ यार है, त्यस्तो एग्रेसिभ होइन बट यस तपाईँलाई त्यस्तो विधि लाटो फिल पनि हुन्न यार। स्टेबिलिटी छ, ह्यान्डल चाहिँ मलाई मजा लाग्यो यार, मेरो N160 भन्दा यसको ह्यान्डल त दामी यार। हाइट सो त्यसै यो बाइक बजाजको नम्बर 1 सेल्स हुने बाइक होइन कि। सो पहिलाको भन्दा चाहिँ अलिकति प्राइस बढेर आयो है, नत्र भए त झन् यो लेजेन्डरी हुन्थ्यो। किनकि पहिला तपाईँको 3,20,000 पर्थ्यो, अहिले चाहिँ यो 3,56,900 भएको छ होइन, लगभग अलिकति बढ्यो। तैपनि स्टिल बाइकमा चाहिँ धेरै अपडेट भएको छ है, 11वटा अपडेट छ मोटामोटी। स्क्रिन अपडेट भएको छ होइन, तपाईँको यो switch console, ABS brake, LED हेडलाइटहरू brake update भएको छ। अनि मेन भनेको इन्जिन तपाईँको BS6 FI engine हो नि त है। र बाइक त 5 गियरमा पनि मजारी विथआउट एनी जर्क सर चलिरहेछ यार यसरी। इन्जिन चाहिँ राम्रो छ यार। सुरुमा 1 गियर 2 गियरमा चाहिँ हल्का त्यो यदि हाई आरपिएममा गयो भने हल्का इन्जिन बज भएको फिल हुँदो रहेछ होइन। अनि त्यसपछि तपाईँ चाहिँ अलिकता गियर चेन्ज अलिकति हाई गियरमा जानुभयो भने चाहिँ बाइक चाहिँ मक्खन छ यार। र गियर सिफ्टिङमा चाहिँ कति पनि इस्यु छैन है। है बाइक दामी लाग्यो यार, यार मलाई त मन पऱ्यो बाइक यार, ठिक छ यार। बजेट अनुसार होइन, पावर पनि ठिक छ, फिचर पनि राम्रो छ, ब्रेकहरू पनि राम्रो छ, अगाडिको पछाडिको ब्रेक नि राम्रो छ यार। अनि आरएलपी सेन्सर आउने भएकोले ल ओ बाइक पनि इजीसँग तपाईँको चाहिँ टर्न हुँदो रहेछ है। फर्स्ट गियर खालि यो गियर इन्डिकेटर हेर्ने बानी भएकोले ठिक छ त यार। ल ओ ल भगाउने बाइक त होइन क्यारे, तर तपाईँले आरामसँग 100को स्पिडमा चाहिँ राइड गर्न सक्नुहुन्छ। भित्र गल्लीतिर चलाउँदा कतिको कम्फर्टेबल हुन्छ हेरौँ है त। कुन गियरमा हिँडिरहेको छु थाहा नै छैन कि। ल यतातिर जाउँ, फर इक्जाम्पल भित्र गल्लीतिर चलाएर ल मैले भित्रभित्र होइन, ल बाटो यस्तो रोडमा त एकदम मजाको छ कि बाइक है। नयाँ ग्राफिक्स दामी देखेँ, ठ्याक्कै NS 200को जस्तै। पछाडिको ब्रेक बाइट राम्रो छ यार, यसमा ड्रम ब्रेक आउँछ होइन, तैपनि ब्रेक बाइट राम्रो छ यार। इन्जिन त कस्तो आरामको यार, कुन गियरमा हिँडेको छु मलाई नै थाहा छैन, तर इन्जिन चाहिँ एकदम मजाको छ यार। हर्न पनि लाउडै छ है। र बाई the way यसमा चाहिँ तपाईँको DTSI engine आउँछ नि बजाजको, फेरि थाहा छ कि छैन तपाईँहरूलाई? यसमा चाहिँ दुईवटा स्पार्क प्लग हुन्छ कि हल्का यार, भित्र गल्लीतिर चलाउनु नि मजाको छ बाइक यार। हर्न त लाउड रहेछ यार, हेलमेटभित्र त सुनेको छैन होला। ल हल्का भगाएर हेरौँ फेरि। ओए बाइक त बत्तिन्छ यार। यस यार, तर यो हल्का हाई आरपिएममा अलिकति स्पिडमा चलाउँदा चाहिँ अनि तपाईँले यो अगाडिको फुट यो ब्रेकतिर खुट्टा लाउनु भयो भने चाहिँ हल्का भाइब्रेसन है। र एउटा कुरा मैले भर्खरै के नोटिस गरेँ भन्दाखेरि यसको यो ट्याङ्कीमा चाहिँ टक्कै यसरी खुट्टा अड्काएर समाएर बस्न चाहिँ दामी ग्रिप हुँदो रहेछ यार। हेर्नु न यसरी, मेरो N160मा चाहिँ अलिकति ग्रिप आउँदैन, बट यसमा चाहिँ ट्याक्कै ग्रिप आउने दुइटै खुट्टा देख्नुभयो। बाइक त दामी छ यार। मैले 5 गियरमा अहिले बिस्तारै चलाइरहेको छु, हेर्नु कति पनि इन्जिन जर्क हानेको छैन कि, कस्तो स्मुथसँग गइरहेको छ यार। यसरी के चट्टै यो घोडाले च्यापेर होइन यसरी बस्नु त कस्तो मजाको कन्फिडेन्ट यार। 5 गियर। ल बाइक त राम्रो छ साथीहरू यार। 3.5 लाखको प्राइस भनौँ न अलमोस्ट अराउन्डमा, यतिको पावर यतिको फिचर होइन। सो नम्बर 1 भाइब्रेसन छैन है, तर मैले अघि नै भनिहालेँ लो गियरमा चाहिँ हल्का तपाईँ बढी हाई आरपिएम जानुहुन्छ नि 1-2 गियरमा चाहिँ त्यतिखेर चाहिँ बजिनेस आउन सक्छ इन्जिनको, बट तपाईँ अलिकति सर्टेन अलिकति 3-4 गियर अलिकति माथि टप गियरमा त्यस्तो हुँदैन। र बाइक चाहिँ तपाईँको 5 गियरमा पनि तपाईँले बिस्तारै चलाउनु भयो भने त्यस्तो इन्जिन जर्किनेस चाहिँ छैन है। सो भनाइ गर्दा यो बाइक चाहिँ तपाईँले इजीसँग ट्राफिकतिर पनि म्यान्युभर गर्न इजीसँग ट्राफिकतिर चलाउन सक्नुहुन्छ है। र स्टेबिलिटी एकदम राम्रो छ र ब्रेक बाइट पहिलाको भन्दा मच बेटर भएको छ। र मैले त पछाडिको ब्रेकबाटै बाइक रोकिरहेको छु है। र क्लच चाहिँ हल्का टाइट छ है, क्लच चाहिँ अझै लुज भइदियो भए मजा आउँथ्यो होइन। हुन त अब क्लच अलिकति एडजस्ट गर्न सक्छ, बट क्लच चाहिँ अलिकति लाइट छ होइन, के अरे टाइट छ, बट त्यस्तो विधि ह्यान्ड पेन हुने चाहिँ छैन है। र सिटिङ पोजिसन त एकदम मजाको लाग्यो मलाई साँच्चै नै यार है। यो अगाडि फुटपे के अरू स्पोर्ट बाइकको चाहिँ अलिक पछाडि खुट्टा हुन्छ नि त, बट यसको चाहिँ अगाडि है। अनि अर्को चाहिँ यो फ्युल ट्याङ्कमा तपाईँले यसरी चलाएर हेर्नु होइन, च्यापेर कति सजिलो के मजा आएको यार। ल अनि पावर पनि छ हौ, भगायो भने भागिहाल्छ। ल 115सम्म जान्छ, 110-15सम्म जान्छ क्या बाइक। ल क्या मजाले भागिरहेछ अहिले। कर्नरिङ हानौँ। ओहो हो, यो प्राइस पोइन्टमा त ठिक छ यार।
So now today I know होइन किन चाहिँ यो बाइक चाहिँ पल्सरको 150को सबैभन्दा मोस्ट सेलिङ बाइक भनेर यार। सो डेफिनेटली यदि तपाईँसँग अलिकति बजेट कम छ, हाई सिसीको बाइक लिन मन छैन, बट त्यही हो तपाईँ 3.5 लाख जतिको बजेट छ र 150 150 सिसीको बाइक चाहिन्छ भने यो बाइक चाहिँ एकचोटि टेस्ट राइड लिनु दामी छ मेरो विचारमा चाहिँ है। मलाई चाहिँ एकदम चित्त बुझ्यो। अब त्यस्तो विधि एग्रेसिभ पावर छैन, लिनियर पावर छ होइन। अनि तपाईँको चाहिँ गियर सिफ्टिङ राम्रो छ, कम्फर्ट राम्रो छ। अब माइलेज मैले भने 15 लिटरको फ्युल ट्याङ्क हो, तपाईँले अहिले लगभग 50को माइलेज त निकालेर दिन्छ होला मेरो विचारमा है, 45-50 त दिन्छ depending on how you ride है। र यस यार बाइक चाहिँ राम्रो छ यार। I don't know, मलाई त त्यस्तो केही अब भन्ने हो भने चाहिँ गियर पोजिसन इन्डिकेटर चाहिँ मलाई एकदम अप्ठ्यारो लाग्यो है। गियर पोजिसन इन्डिकेटर दिए भए चाहिँ हुन्थ्यो होला। र त्यसपछि चाहिँ मलाई चाहिँ अब फेरि त यो त सबै कुरा प्राइजमा त हुन्छ नि होइन। अब प्राइज हेर्ने हो भने यो प्राइस पोइन्टमा तपाईँलाई अब फेरि होइन अरू अरू कम्पनीको बाइक तपाईँले 150 सिसीको बाइकलाई पनि 4 लाख माग्छ, अब यसले तपाईँलाई 3.5 लाखमै दिइरहेछ होइन। योभन्दा के चाहियो र यार। तर क्लच चाहिँ हल्का मिलाएर लिने यार, दामी ह्यान्डलिङ चाहिँ दामी के यार है। ल साथीहरू, एनके मोटर्स भरतपुरमा आएर तपाईँले चाहिँ यो बाइक चाहिँ पर्चेस गर्न सक्नुहुन्छ है त। सो बजाजको N150 2026 model हाम्रो सोरुममा चाहिँ आइसकेको छ र हामीसँग अर्को कलरमा पनि एभाइलेबल छ होइन। सो ओभरअलमा यो थियो हाम्रो 2026को। र यो चाहिँ सिङ्गल सिट भएकाले होइन, सिट एकदम कुसन राम्रो छ हेर्नु है, अनि लङ पनि छ। अब यसमा चाहिँ तपाईँले आरामसँग आफ्नो फ्यामिली मेम्बरलाई पनि राइड गर्न सक्नुहुन्छ कि, लाइक मम्मी ड्याडीहरूलाई, लेडिजहरूलाई होइन। अनि चढ्न सर्न गाह्रो हुन्छ कि, के अरे सजिलो हुन्छ किनकि यो खासै अग्लो छैन नि है। अनि ग्राब रेल राम्रो छ, अनि यहाँ फुटपेग रेस्ट पनि छ होइन। र मलाई चाहिँ यो अगाडि पछाडि भएकाले होइन अलिकति अप्ठ्यारो लाग्यो कि, किनकि मैले यस्तो गियर चलाउँदिनँ नि है। अब त्यही अलिकति अप्ठ्यारो लाग्यो, बट 5 गियर आउँछ यसमा है। र फ्युल ट्याङ्क मजाको छ, बिल्ड क्वालिटी त्यस्तो खासै हल्लिँदैन है, राम्रो छ, मिटर पनि राम्रो छ। नयाँ यो विन्डसिल्ड दिएको छैन। अब त यो एलइडी हेडलाइटले गर्दा सायद तपाईँको नाइटमा भिजिबिलिटी नि पक्का राम्रो होला है। र मलाई चाहिँ ब्रेक बाइट चाहिँ मन पऱ्यो है, ब्रेक चाहिँ राम्रो लाग्यो। इन्जिन साँच्ची मैले अहिले चलाउँदा चाहिँ मलाई चाहिँ त्यस्तो भाइब्रेसन चाहिँ कति पनि फिल भएन है। इन्जिन स्मुथ छ, त्यही त्यो फर्स्ट गियर र सेकेन्ड गियरमा चाहिँ अलिकति हल्का बज आउला जस्तो भएको छ, बट तपाईँ अलिकति 3 गियर 4 गियरमा गएपछि मक्खन छ। र हाई गियरमा राखेर पनि बाइक बिस्तारै चलाउँदा पनि इन्जिनमा कति पनि त्यो जर्किनेस त्यो चाहिँ छैन है। र किक स्टार्ट पनि छ होइन। सो यही हो साथीहरू है। सो हाम्रो 2026को पल्सर 150 सरी है लिने भए चाहिँ डेफिनेटली हाम्रो एनके मोटर्समा चाहिँ तपाईँले भिजिट गर्नुहोला भन्दै बिदा लिन चाहेँ। बाई।